कहाँबाट आउनुभयो नि?
नुवाकोटबाट।
नुवाकोटबाट।
हजुर।
के समस्या थियो हजुरलाई?
मेरो यस्तो छोप्ने, नबोल्ने, बेहोस हुने।
हजुर, कति समय भएको थियो यस्तो बिराम हुनुभएको तपाईँ?
मेरो त अहिले 20 वर्ष भइसक्यो।
20 वर्ष भइसक्यो? 20 वर्षदेखि दुःख पाइयो साह्रै।
दुःख पाएँ, कति झाँक्री लायो, कति औषधि खायो। औषधि अहिले फेरि अलिअलि अलिअलि कम भए जस्तो हुन्छ, अनि औषधि खायो, औषधि खाएपछि झन् चाप्यो, अनि झन् चाप्यो चाप्यो गरेपछि अनि फेरि जति झाँक्री लगायो कति लाउँदाखेरि नभएपछि अनि फेरि अनि यहाँ एउटा हस्पिटल त कति कति
अनि हस्पिटलमा पनि जानुभयो, देखाउनु भयो? के रोग भन्नु होइन अस्पताल डक्टरहरू साथी?
केही छैन भन्छ, औषधि खान दिन्छ, लस्ट्याउनु लाग्छ, खायो लस्टिन्छ, कति खायो कति दुई पहिला 1.5 वर्ष खाएर छोडेँ, अनि फेरि अनि अहिले चैतबाट खाएको, अनि बेला बेला छोपिरहन्थ्यो, त्यस्तो भइरहन्थ्यो।
ए
अनि भए जति यो अधिराज्य भए जति जम्मै लाग्यो, सबै लाग्यो गरेँ।
लाई सबै गर्नुभयो, साराका सारा जानुभयो सबै ठाउँ। यहाँ आएपछि अलि सन्चो भयो हो?
यहाँ त अहिले सन्चो, अहिले त केही पनि भएको छैन।
के भएको छैन? बिहान त पुरै तपाईँलाई पनि गाह्रो भएको थियो सुने।
अहिले त्यो त्यहाँ आएपछि अलिअलि टाउको दुखिरहेको थियो, त्यही भएर अनि अलिअलि कार्तिकमा गरे हो 9 गते, त्यसपछि त मलाई केही पनि भएको छैन। अलिअलि टाउको दुख्ने, अलिअलि जिउ झुम्म भएपछि अनि फेरि आएको।
के भएको छ? भनेपछि पहिला कार्तिकमा गएर निको हुनुभयो तपाईँ यहाँ आएर?
निको अहिले त्यहाँदेखि के पनि भएको थिएन।
भएको थिएन। अनि अहिले फेरि अहिले फलोअपमा आउनुभयो
हो, फलोअपमा भन्दा नि त्यो बेला यति उ परेर भेट्न भएको थियो, यताल पछि आएको, अनि बाहिरै गुरु यहीँको स्टाफहरूलाई देखाएर गएको हामी।
हो?
अनि त्यही भएर एकपल्ट अलिअलि टाउको दुख्न थाल्यो, अनि फेरि यताल भनेर आएको।
यसपालि अलि टाउको दुख्यो फेरि आउनुभयो। अलिअलि त्यो टाउको दुख्ने हरायो आइसकेपछि?
अहिले हरायो, अहिले आज दुखेको छैन।
हरायो हो र? अनि के भन्छ, यत्रो विश्वास हुँदो रहेछ है,
विश्वास त भइहाल्छ नि।
है अस्पतालमा ठिक नभएको कुराहरू यहाँ आएर ठिक हुँदो रहेछ।
हस्पिटल त सिटी स्क्यान त कति गरेका तै, सिटी स्क्यानै कति ताल गऱ्यो, एमआरआई सिटी स्क्यान यो भयो जति पुरै गरे, सारा संसार गर्दा केही रोग छैन भन्छ।
यहाँ आएपछि गुरुहरूले के भन्नुभयो? के लागेछ? लाग्यो लगुन
ल त्यही गरेपछि बिसो भयो।
विषयको भयो। पूजाआजा गर्नुभयो? पुरै गर्नुभयो।
पूजा गरेँ।
खर्च कति लाग्यो? हस्पिटलमा भन्दा धेरै लाग्यो कि यहाँ
कहाँ खर्च जति लाग्छ लाग्दैन।
लागेन? आफ्नो मन शान्तिले दिनुभयो होइन?
हजुर,
भनेपछि कति खुसी हुनुहुन्छ अहिले यो तपाईँको?
खुसी नै खाने,
श्रीमानले के भन्नुभयो त?
श्रीमानी खुसी छन् नि। अब कति खर्च गर्दा गर्दा कति हैरान भयो,
खुसी हुनुहुन्छ। अनि घर परिवारहरूले
घर परिवार नि खुसी छन् नि।
खुसी हुनुहुन्छ? उहाँहरू पनि सँगै आउनु भएको छ?
यहाँ छोरी थिए अनि नन्नहरू हुन्थ्यो, अनि उनीहरूसँगै आएको नि।
आएको। कतिपयले त ठिक हुँदैन, यत्तिकै झाँक्रीहरू ढ्याङ्ग्रो ठोक्छन्, माताहरू ढ्याङ्ग्रो ठोक्छन् भन्छन् धेरैले। के रहेछ अब? हुन त पीडा पर्नेलाई थाहा हुन्छ होइन? खुकुरीको
होइन, मलाई त भए टक्कै भए,
भएको छ, सन्चो भयो।
बिस भए, सन्चो भए।
के भन्नुहुन्छ अब त्यो धेरै बिरामीहरू यहाँ आउन खोजिराख्नु भएको छ गुरुलाई भेट्न होइन? आउँदा हुन्छ यहाँ नेतृत्वसँगले?
आउनुहुन्छ अब हाम्रो आफूलाई विश्वास अनुसारले त हुन्छ नि,
विश्वास हुनु पर्यो भगवान्।
विश्वास हुनु पऱ्यो भगवान्माथि, त्यही हो।
भनेपछि पीडा अनि कतै त्यो तपाईँ पनि माता साता निक्लिने गरी त होइन?
काम नि काम छ नि, यहाँ झाँक्री गरेपछि त काम त जम्मैलाई त्यो अरू अरूलाई त चुर दिन्छ सा फेरि हो नि।
हो? अनि तपाईँलाई पनि त्यस्तै काम आउने पुरै सबै आउने, अनि माता निकाल्नुपर्छ भन्नु भएन गुरुहरूले?
होइन, त्यस्तो गरेपछि अरू त्यो नसक्नेलाई त पिर दिन्छ।
पिर्दिन्छ। कस्तो हुन्छ केही थाहा हुँदैन त्यो काम थालेपछि?
थाहा नै हुँदैन।
थाहा नै हुँदैन। अनि श्रीमानहरू आएपछि उहाँहरूले उ गर्दाखेरि कस्तो हुन्छ केही थाहा नहुनु, कोही नचिन्ने,
थाहा होइन, सुन्न चाहिँ सुनिरहेको हुन्छ, बोल्न गर्न केही पनि दिँदैन।
दिँदैन, बोल्नै दिँदैन, रोकिदिन्छ, बोल्न खोजेको कुरा पनि रोकिदिन्छ।
रोकिदिन्छ। बोल्न दिँदैन।
भनेपछि भूत प्रेत मसानहरू नि हुँदो रहेछ है? हुँदो रहेछ।
त्यो लाएपछि यस्तो गाई भैँसीहरू आउँछ, त्यस्तो आइरहन्छ, अनि लस्ट भइहाल्छ लाएपछि जिउ।
के हुन्छ के हुन्छ पत्तै हुन्न। अनि कति बेला ढलिन्छ कति बेला उठिन्छ थाहा नै हुन्न। भनेपछि 19 वर्षबाट त्यो तपाईँलाई दुःख थियो, जुन पीडा थियो, अहिले यहाँ आएपछि अलि विषेक भयो, ठिक भयो।
अहिलेबाट ठिक भयो, त्यो अलिअलि टाउको दुख्या भएर आएको हो, फेरि अब भनेर त्यही फलाउमै भेट्न नपायो नि त।
के भन्नुहुन्छ गुरुहरूलाई? तपाईँको समस्या समाधान भयो, अरू धेरैको पनि गरिदिनु भएको छ उहाँहरूले, नहुनेलाई दिनुभएको छ, हुनेलाई पनि चाहिँ उहाँहरूले चाहिँ ठिक बनाइदिनु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ
उनीहरूलाई धेरै धन्यवाद दिनु।
गुरुहरूलाई?
हजुर,
भनेपछि त त्यो समस्याहरू ठिक भएपछि त भगवान् बराबर होइन त गुरुहरू।
भगवान् बराबर त हो त नि, हो त नि।
ल अब चितवन कहिले फर्किनुहुन्छ त?
चितवन होइन, मेरो नुवाकोट हो।
ए नुवाकोट कहिले फर्किनुहुन्छ?
अब भोलि फर्किनुपर्छ।
भोलि फर्किने। ल राम्रोसँग जानु होला, स्वास्थ्य लाभको कामना। अनि श्रीमानले हेर्नुहुन्छ होला, उहाँलाई के भन्नुहुन्छ त? अब भोलि भेटिहाल्नुहुन्छ, भेटिन्छ।
भेट हुन्छ।
बच्चाहरू कहाँ हुनुहुन्छ नि बच्चा तपाईँको?
बच्चा एउटा चाहिँ यहीँ छ, दुईवटा साना पढ्दै उतै।
यहीँ पढाउँदै हुनुहुन्छ है।
हजुर हजुर।
ल दुःख सुख गरेर चलिरहेको छ जिन्दगानी, ठिक छ। तपाईँलाई फेरि स्वास्थ्य लाभको कामना।